नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। विक्रमसम्म 2072 सालमा गएको विनाशकारी भूकम्पले नेपालमा जनधनको ठूलो क्षति भयो। यही बेला रसुवाको लाङटाङले पनि विपत्तिको सामना गर्नु पर्यो। भूकम्पसँगै गएको हिम पहिरोका कारण तहस नहस बनायो। झन्डै 17 वर्षपछि 2073 सालमा आँखीझ्याल टोली पनि लाङटाङ पुगेको थियो। मोहन मैनालीले तयार पारेको यो विशेष भिडियो सामग्री।
काठमाडौँबाट सोझो उत्तरमा पर्छ लाङटाङ हिमाल। त्यसको दक्षिणको साँघुरो उपत्यकामा लाङटाङ गाउँ थियो। आँखीझ्याल टोली 17 वर्ष पहिले त्यस गाउँमा पुगेको थियो। यसपालि हामीले पहिले देखेको लाङटाङ गाउँ खोज्यौँ। लाङटाङका बासिन्दा बस्ने पुराना शैलीका सुन्दर घर खोज्यौँ, तर देख्यौँ अर्कै थोक। पुरानो बस्तीको अलि तलतिर नयाँ शैलीका घर बनेका थिए। यहाँ आउने पर्यटकलाई बास बसाउन अनि खाना खुवाउन बनाइएका नयाँ शैलीका घर थिए। हामीले ती घर खोज्यौँ, तर ती त्यहाँ थिएनन्। त्यहाँ त अर्कै दृश्य देखियो। 2072 साल वैशाख 12 गते आएको भुइँचालोले लाङटाङ गाउँलाई सखाप बनायो। भुइँचालो त अन्त पनि आएको थियो, तर यहाँ जति विनाश अन्त भएन, किनभने यहाँ भुइँचालो एक्लै आएको थिएन। आफूभन्दा ठुला र साना विपदलाई पनि साथ लिएर आएको थियो। यी सबै विपद मिलेर तल्लो भेगका सबै कुरा पुरिदिए। माथिल्लो भेगका घरले भुइँचालो त थेगेका थिए, तर त्यसपछि आएको हिउँ पहिरोले ती घरलाई भुइँमा मिलाइदियो।
अब त्यो भुइँचालो आयो, भुइँचालो आएपछि भुइँचालो नरोक्दै माथिबाट पहिरो आइहाल्यो। फेरि पहिरो आएपछि अब म त बाहिरतिर फनफन घुमिरहेको थियो। अनि मसँग छोरी थियो, छोरी घरभित्र थियो। अनि म चाहिँ भित्र लुक्छु भनेर उता भाइको त्यो यस्तो तल भुइँ तलको मुनि छिर्न लागेको थियो। अनि छोरी झलक्क छोरी सम्झ्यो, फेरि फर्केर आएर यता घरको ढोकाको छेउमा पुग्दाखेरि त पहिरो उता पारी पुगेर यताबाट आइरहेको थियो, ऊ यहाँ चौरमा पुगिसकेको थियो। अनि भाग्ने ठाउँ छैन, फेरि भित्र पसेर अनि यस्तो अब यस्तो पार्टिसन थियो, पार्टिसन भित्रमा यसरी टाँसेर बसेको। अनि त के एकदम कालो न कालो भयो, त्यो एकदम आँखै नदेख्ने गरी त्यसरी कराएको थियो। अनि पछि त यहाँ हात पनि के के लाग्यो के के लाग्यो थाहै पाएन, के होसमै नहुनु रहेछ। अनि पछि त त्यो रोकेपछि त मर्न लाग्यो। अब त्यो खालि एकदम मुख मात्र सुकेर आउने, तिर्खा लाग्ने, घाँटी सुकेर अनि बोल्नै नसक्ने। अनि बोल्न नसकेपछि मेरो यस्तै यस्तै गरी थियो। अनि ड्रममा पानी थियो, त्यो पानी चाहिँ के भएको छ त्यो हिउँको पहिरोले सबै माटो हालेर त्यो एकदम धमिलो भएछ। मैले त्यो पानी खाएँ, त्यो पानी खाएपछि अनि अलिकति बल्ल बल्ल सास फेर्न चाहिँ पाएछ। अनि त्यहाँबाट त यताउता हेर्दाखेरि त गाउँ त केही छैन। अब मेरो मिसेस पनि तल मेन सेन्टरमै खेतमा काममा गएको थियो, त्यहीँ पऱ्यो। अब लास पनि भेटेन अहिलेसम्म, अब कहाँ कहाँ पुरा कहाँ पुरा थाहै छैन अहिले। त्यस्तो त अब आउनु भने अब हामीले सोचेको पनि थिएन, अब त्यस्तो हुन्छ भनेर हामीले के गर्ने, अब प्राकृतिकले नै यस्तो बनाइदियो। अब
हिमाल राम्रै देखिन्छ। साहित्यकारहरूले हिमाललाई निश्चल भन्ने गर्छन्, तर हिमाल हिउँ सधैँभरि निश्चल नहुने रहेछन्। 2072 सालमा लाङटाङ उपत्यकावासीका लागि, त्यहाँ गएका धेरै पर्यटकका लागि हिमाल ठूलो विपत्तिको कारक बन्यो। वैज्ञानिकहरूका अनुसार 2072 साल वैशाख 12 गते भुइँचालो आउने बित्तिकै लाङटाङ गाउँको उत्तरमा रहेको हिमालको 7000 मिटर अग्लो डाँडाबाट हिउँ पहिरो झर्यो। 2.5 किलोमिटर झरिसकेपछि यसले सोहोरेर ल्याएका हिउँ र ढुङ्गा माटोलाई हावाको शक्तिले हुर्याएर लाङटाङ गाउँलाई पुर्दै खोलासम्म पुर्यायो। त्यसो गर्दा यसले 70 लाख घनमिटर जति हिउँ तथा ढुङ्गा माटो लाङटाङमा थुपार्यो। यति ढुङ्गा माटो र हिउँ 10वटा फुटबल मैदानमा राखेको भए 105 मिटर धरहराभन्दा झन्डै दोब्बर अग्लो पहाड बन्थ्यो। यसरी खसेको ढुङ्गा माटो र हिउँ एकदमै शक्तिशाली थियो। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडका अनुसार यो हिउँ पहिरोको तागत जापानको हिरोसिमामा खसालिएको बमको तागतभन्दा आधा मात्र कम थियो। त्यो हिउँ पहिरोले आफूभन्दा सिधै तल जे जे थियो सबैलाई आफू मुनि पुरिदियो। गाउँको माथिल्लो भेग अर्थात् पुरानो बस्तीमा त्यसका बाछिटा मात्रैले पनि बडै मानका घर माटोमा मिलाइदियो। भुइँचालो र हिउँ पहिरोले लाङटाङका 1/4 मानिस मारिदियो। विदेशी र स्वदेशी पर्यटक, गाइड, भरिया र घर बनाउन लाङटाङ आएका अन्तका मान्छे समेत गन्दा 350 जना जति मरेको अनुमान छ। यहाँ पुराना र नयाँ गरेर 130वटा घर थिए। भिरमुनि भएर हिउँ पहिरो झुकिएकाले यो एउटा घर बच्यो। यसलाई पनि बचेको त के भन्नु, बाँकी कुनै पनि घर बचेनन्। लाङटाङ भर्खरै लडाईँ सकिएको गाउँ जस्तो भयो। यसलाई लडाईँले भन्दा बढी चोट पार्यो। लडाईँमा त कमसेकम आफ्ना प्रियजनले आफन्तका लास भेट्छन्। यहाँ भने लास लगायत घर, होटल सबै गेग्रोयान मुनि थिचिएका थिए। जमिनमाथि चाहिँ मृतकका सम्झनामा बनाइएको यो स्तम्भ मात्रै देखिन्छ। यो स्तम्भ भुइँचालो गएको एक वर्षपछि बनाइएको हो। यसमा 41 जना विदेशी र 175 जना लाङटाङवासीका नाम कुदिएका छन्। हामीले 17 वर्ष अघि भेटेका केही मानिसका नाम पनि यहाँ लेखिएको रहेछ। त्यस विपदमा लाङटाङ गाउँका धेरै युवाहरू परेछन्। एउटा पुस्ता निकै नराम्रोसँग पिल्सिएछ। हामीले खोल्सो छेउको गुरु रिनपोछेले एक रातमा बनाएको भनी विश्वास गरिएको गुम्बा खोज्यौँ। त्यो त्यहाँ थिएन। अझ तल नेपाली सेनाको चेकपोस्ट खोज्यौँ, त्यो पनि गायब थियो। 17 वर्ष पहिले हामी यहाँको बिजुली निकाल्ने घर गएका थियौँ। त्यो विद्युत गृह सानो भएर अलि तल 13 किलोवाटको पावर हाउस बनाएको थियो। त्यसले यहाँका मानिसलाई बिजुली बाल्न पुगेको थियो। बेकरी जस्ता सानातिना उद्योग पनि त्यसै बिजुलीबाट चलेका थिए। अहिले त्यो पनि पाताल पुगेछ। चौरीका लागि यहाँ सानोतिनो चरन थियो। हिउँदमा लेकका चरणमा पर्ने हिउँ छल्न ओह्रालो झर्दा अनि बर्खा लागेपछि औलको गर्मी छल्न उकालो लाग्दा वर्षमा 2 पटक चौरी यहाँ चर्ने गर्थे। बर्खामा उकालो लाग्दा त उनीहरूसँग बाछा पनि साथमै हुन्थे। यस चरणमा घाँस खाएर चौरीले आफ्ना बाछा र मानिसलाई दुध दिन्थे। हामीले यो चरण खोज्यौँ, त्यसमा चर्ने चौरी खोज्यौँ। त्यो भेट्टाउनका लागि यो बगर धेरै मिटर खन्नुपर्छ रे।
17 वर्षअघि गाउँको सबैभन्दा तलबाट लाङटाङ खोला बगेको थियो। यसपालि हामीले त्यो खोलाको पनि खोजी गर्यौं। त्यो त अहिले जमिनमाथिबाट होइन, मुनिबाट बग्दो रहेछ। त्यसपछि हामीले लाङटाङ गाउँ पारिपट्टिको लाङटाङै सल्लाहको जङ्गल खोज्यौं। सल्लो भन्नाले सामान्यतया सदाबहार वनस्पति भन्ने बुझिन्छ, तर यो सल्लाहको भने पात एकैचोटि झर्छ। भुइँचालोले त त्यस सल्लाहलाई केही गरेको थिएन। भुइँचालोले झारेको हिउँ पहिरोले भने त्यसलाई पनि बाँकी राखेनछ। खोलासम्म झरेर हो कि नझरिकनै हो कुन्नी, हिउँ पहिरो पारीको डाँडा चढेछ र त्यसबाट पश्चिम दौडिएछ।
यो त हामीले पनि कल्पना पनि गर्न सकेन यस्तो आउँछ भनेर। अब यस्तो ठाउँमा अब आउने त आयो, पहिलो पनि आएको होला, तर हाम्रो 90 वर्ष बुढाले पनि भनेन। उसले पनि अलि बाजे, उसको बाजेहरू पनि उसँगै होला, के भइदियो भने यस्तो भएको भने उसले पनि थाहा हुन्थ्यो। तर लगभग 300-400 वर्ष अगाडि आएको जस्तो पनि लाग्छ हामीले। त्यो माथितिर पनि यस्तो यस्तो आएको रहेछ। 300-400 वर्ष अगाडि आएको। त्यतिखेर मान्छे पनि यहाँ बस्ती थिएन कि जस्तो लाग्यो। यहाँ बस्दै आएर पनि धेरै नहुने रहेछ।
यो लाङटाङ कति जति पुरानो बस्ती हो?
त्यो एउटा हाम्रो त्यो लेखमा छ 300 वर्ष जति हुन्छ अरे, 300 वर्ष 350 जति हुन्छ भने। त्योभन्दा अगाडिमा 300 वर्ष अगाडि एउटा उस रहेछ, मान्छे पनि धेरै छैन रहेछ, 20-25 मान्छे जनसङ्ख्या त्यति रहेछ।
लाङटाङको आम्दानीको मुख्य बाटो पर्यटन थियो। 30-35 वर्ष पहिले थालिएको यो नयाँ पेसाले लाङटाङ र यहाँको मानिसको पेसा फेरिदिएको थियो। यहाँ एक वर्षमा 14,000 जति पर्यटक आउँथे। लाङटाङका मानिसले पर्यटकलाई स्तरीय सेवा दिन सक्दो कोसिस गरेका थिए। उनीहरूलाई त्यस्तो सेवा दिन सक्ने बनाउने सिप र आनीबानी सिकाउन धेरै संस्थाले सहयोग गरेका थिए। 17 वर्ष पहिले सुब्बा तामाङले हामीलाई यसो भनेका थिए।
पहिले योभन्दा 3 वर्ष पछि यस्तो तानातान थियो कि टुरिस्टहरू पनि यस्तो बोर लाग्दो, यता तान्ने उता तान्ने, गुरुहरूले त त्यो किचनमै समातेर यता तान्ने उता तान्ने यता एनतिन गर्न थाल्यो। पछि यहाँ आएर हामीले यो पर्यटनमा यो इको टुरिज्मलाई अलिकति सहयोग गर्न थालेपछि यो तालिमहरू दिन थाल्यो। तालिमहरू दिएपछि हामीले पनि होटल समिति खोल्यो। होटल समिति खोलेपछि होटल समितिले अलिकति त्यहाँ तान्नेमा अलिकति हामीले पनि कन्ट्रोल राख्यो। यो आमा समूहले पनि अलिअलि कन्ट्रोल राख्न थाल्यो। त्यसपछि भिडिसीले पनि हाम्रो गाउँले पनि हेर्न थाल्यो। थालेपछि अहिले एकदम राम्रो अवस्थामा आएछ।
भुइँचालोपछि झन्डै एक वर्षसम्म पर्यटकका नाममा चरो मुसो कोही आएन। एक त पर्यटक तर्सिएका थिए, अर्को यहाँ आउने बाटो थिएन। आइहालेका खण्डमा पनि खाने बस्ने ठाउँ थिएन। यहाँका मानिस याक र चौरी पाल्थे। चौरी पालन यहाँको आम्दानीको दोस्रो ठूलो स्रोत थियो। चौरीको दुध चिज कारखानालाई बेचेर मानिसहरू आम्दानी गर्थे। गाउँबाट सहर आएको पैसा गाउँ नै फर्काउने थोरै बाटा मध्येको एउटा बाटो थियो चौरी पालन। 17 वर्ष पहिले चिज कारखानाका प्रबन्धकले हामीलाई भनेका थिए,
हामीले 60,000 लिटर जति दुध किन्छौँ, त्यसमा 8.5 लाख जस्तो दुधको पेमेन्ट जान्छ।
2072 साल वैशाख 12 गते भुइँचालो जाँदा दुध बेच्ने याम सुरु हुनै आँटेको थियो। भुइँचालो गएपछि मान्छे नै नबसेपछि चौरी, याक र तिनका बाछाको स्याहार गर्ने र दुध दुहुने कोही भएन। 2009 सालमा खुलेको चिज कारखाना पहिलो पटक बन्द भयो। दुध किनबेच हुने कुरै भएन। यहाँका मानिसहरू भेडा पनि पाल्ने गर्थे। यो त्यति धेरै ठूलो पेसा त थिएन, तर भेडा पाल्दा उनीहरूले दुध बाहेक ऊन पाउँथे। त्यसबाट लुगा कपडा बुनिन्थ्यो। अहिले एउटा पनि भेडा देखिएनन्, तिनको चरन पनि देखिएन। लाङटाङ अन्न फलाउनका लागि उति राम्रो ठाउँ होइन। जमिन धेरै छैन। भएको जमिनमा पनि माटो कम छ, ढुङ्ग्यान जमिन बढी छ। त्यसमाथि यहाँ अन्न पाक्न धेरै समय लाग्छ। तर त्यही अप्ठ्यारो जमिनमा पनि मानिसहरू खेती गर्ने गर्थे।
अलिअलि भए पनि अन्न फलाउने गर्थे। भुइँचालो र हिउँ पहिरोपछि लाङटाङ उपत्यकाका कुनै गाउँ मान्छे बस्न लायक भएनन्। त्यसैले त्यहाँका मानिसले लाङटाङ छाडे। घर छाडेका लाङटाङका केही मानिस काठमाडौँको यलो गुम्बामा बसेका थिए। त्यतिबेला आँखीझ्याल टोलीले उनीहरूमध्ये केहीसँग कुराकानी गरेको थियो।
अब यो अहिले तपाईँको जुन तपाईँको भूकम्प र हिउँ पहिरो आएर 5 मिनटभित्र जुन ध्वस्त बनायो नि, घर क्षति त्यति बनायो नि, त्यो चाहिँ मेरो विचारमा 50 वर्ष यता घचाडिरहेछ कि लाङटाङलाई चाहिँ। अब हामीले 50 वर्षमा पनि त्यस्तो मतलब तपाईँको सबैले त्यस्तो चाहिँ हुन सक्दैन जस्तो लागिरहेछ। हामीलाई 50 वर्ष यता घचाडिसक्यो त्यो जुन भूकम्पले।
गर्मीले उता खान सक्दैन अनि त्यतिकै बसेर छ गर्मीले। राति त त्यो लामखुट्टेले टोकेर दिनभरि कोटेर बस्नुपर्ने रहेछ।
यलो गुम्बामा केही समय बसेपछि उनीहरू काठमाडौँमै डेरा लिएर बसे। अहिले केही मानिसहरू लाङटाङ फर्केका छन्। पासाङ डोन्डुप तीमध्ये एकजना हुन्। हामीले भेट्दा उनी लाङटाङ फर्केको 4 दिन भएको थियो। घर थिएन, खानेकुरा थिएन, लाउने कुरा थिएन।
हामीले नयाँ घर बनाएर अब 5.5 महिना मात्र बस्न पाएको छ। अब त्यत्रो अब 30-35 लाख खर्च गयो। अब त्यो अब त्यत्रो खर्च गएर अब केही महत्त्व भएन। त्यो न पैसा पनि विनाश भयो, घर पनि विनाश भयो, सबै मेहनत गरेको जति सबै विनाश भयो।
गएको वैशाखमा हामीले भेट्दा लाङटाङ फर्केका सुब्बा तामाङ र अरू मानिसहरू लाङटाङलाई तङ्ग्र्याउन कोसिस गरिरहेका थिए। नयाँ नयाँ घर बनाउनु दुई किसिमले जरुरी छ, स्थानीय मानिस बस्न र यहाँ आउने पर्यटकलाई बास दिन, खाना खुवाउन। पर्यटन नउठाइकन लाङटाङवासीलाई उठाउन सकिँदैन। लाङटाङ राष्ट्रिय निकुञ्जको आम्दानीको ठूलो स्रोत पनि पर्यटन नै थियो। निकुञ्जभित्र पसे बापत लाङटाङ राष्ट्रिय निकुञ्जले पर्यटकबाट एक वर्षमा झन्डै 4.5 करोड रुपैयाँ उठाउने गर्थ्यो। लाङटाङ पर्यटक बास बस्ने मुख्य ठाउँ थियो। यहाँ बास बस्ने व्यवस्था नहुँदा पर्यटकहरू आउँदैनन्। त्यसैले यहाँ पर्यटन र निकुञ्जको आम्दानी पुरानै अवस्थामा फर्काउन लाङटाङमा पनि बासको व्यवस्था गर्नु जरुरी छ। तर यो काम कति अप्ठ्यारो छ भने नेपाली सेना र निकुञ्जले आफ्ना फौजी र निजामती पोस्ट फर्काउन सकेको छैन। यस्तो कठिन अवस्थामा पनि स्थानीय मानिसले घर बनाउन कोसिस गर्दा निकुञ्जले घर बनाउने काठमा रोयल्टी लगाएको छ।
ध्वस्तै बनाएको छ। अब उनीहरूले अस्ति आएर यहाँ पुर्ची वितरण गरेर गइसकेको।
रोयल्टी तिर्नु
रोल्टी हामीले किनिसक्यो
वर्षको कति भनेर चाहिँ?
होइन, क्युबिक फिटको 120 रुपियाँ हो कि काठको हामीले लिइसक्यो।
ए काठको
अब त्यो पुर्ची अब लिएर हामी एउटा प्रति घर धुरीको 125, 26, 30 क्युबिक फिट सबै किनिसक्यो। उनीहरू मान्छे आएर
के रेट छ, के दर छ?
101 क्युबिक फिट बराबर 120 रुपियाँ हो।
120।
120 रुपियाँ तिरेर लिइसक्यो। उनीहरूले त लिनुपर्छ भने यस्तो कर लाग्ने रहेछ।
यस मामलामा 90 सालको भुइँचालोपछि जुद्ध शमशेर जति दयालु भएका थिए, सरकार त्यति दयालु देखिएन। ब्रह्म शमशेर जबराले लेखेको किताब नेपालको महाभूकम्प 1990 अनुसार जुद्ध शमशेरले रसुवागढी लगायतका ठाउँ ठाउँमा देउडाहा जाने मानिस र त्यहाँका बडा हाकिमलाई रैतीको घर बनाउन नजिक जङ्गलबाट वन नबिग्रने गरी काठ काट्न पाउने बन्दोबस्त गरिदिनु भनी उर्दी दिइएको रहेछ। लाङटाङ गाउँदेखि 6 किलोमिटर जति पश्चिमसम्मका अधिकांश रुख पोहोरको हिउँ पहिरोले ढालेर सुकाइदिएको थियो। यहाँ काठ काट्नका लागि एउटा पनि ठाडो रुख काट्नु पर्दैन।
ढलेका रुख कति हो कति छन्। तिनको काठ काट्दा वन बिग्रने कुरै थिएन। तर यसपाला सरकारले जुद्ध शमशेरले जति उदारता पनि देखाएन। तैपनि घर जसरी पनि बनाउनु पर्ने हुनाले मानिसहरू निकुञ्जलाई रोयल्टी र अर्थ मन्त्रालयलाई भ्याट तिरेर काठ काटिरहेका छन्। लाङटाङमा घर बनाउन अन्त जस्तो सजिलो छैन। गाडी पुगेको सबैभन्दा नजिकको ठाउँ स्याब्रुबेसीबाट लाङटाङसम्म सामान ढुवानी गर्न या त हेलिकप्टर उडाउनुपर्छ या खच्चर कुदाउनुपर्छ। यसो गर्दा 1 केजी सामानको ढुवानी खर्च 100 रुपैयाँ तिर्नुपर्छ। बर्खा लागेपछि यहाँ सामान ढुवानी गर्ने बाटो बन्द हुन्छ। तैपनि लाङटाङका मानिस तङ्ग्रने कोसिस गरिरहेका थिए। भुइँचालोले मारेका आफन्त र परदेशीलाई सम्झनामा राखेर उनीहरू नयाँ जीवन थाल्न कोसिस गरिरहेका थिए।
भूकम्प र हिम पहिरोबाट प्रभावित लाङटाङ यति बेला भने लयमा फर्किँदैछ। केन्जिङमा चहल पहल बढेको छ। 2072 सालको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउने स्वदेशी तथा विदेशीहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।